आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, खुल्ला सिमाना, समथर भूभाग, जङ्गे पिलरको भरमा छुटिएको छ नेपाल भारत सीमा। तर सीमामा बेला बखतमा धेरै सकस देखा परिरहेको छ। सुनिएको छैन खबर नेपाल पक्षले सीमामा ज्यादती गरेको, तर भारतीय पक्षले नेपाल भारत सीमामा विभिन्न किसिमका ज्यादती गरेको खबर बेला बखतमा आइरहन्छन्। सीमा क्षेत्रको विभिन्न भागमा कतै रातारात हाम्रा जङ्गे पिलरहरू गायब भएका पाइन्छन् भने कतै रुख र खोला नालालाई सीमा स्तम्भ मान्नुपर्ने अवस्था छ। सुस्ता जस्ता भूभागमा जाने हो भने नेपाली जमिन कहाँ छ भनी खोज्नुपर्ने तितो यथार्थ हाम्रा सामु छ। यस्तै पीडामा कञ्चनपुर जिल्लाको सीमा क्षेत्रका जनता पनि छन्। भारतीय पक्षबाट कहिले एकलौटी बाँध बनाइन्छ, त्यो स्थानीय जनताले भत्काउँछन्। फेरि अर्को यी र यस्तै हेपाह प्रवृत्ति बारम्बार भारतीय पक्षबाट भइरहन्छ। तर जङ्गे पिलर सरह भएर स्थानीय जनता बसेका छन्। पछिल्लो समय कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा नेपाल भारत सीमा छुट्याउने कतिपय जङ्गे पिलरहरू जीर्ण बनेका छन् भने केही नदीले बगाएर हराएका छन्, बेपत्ता छन्। कतिपय पिलरहरूको कङ्क्रिट खसेर इँटा उप्किएर ढलेका छन् भने केही ढल्ने अवस्थामा पुगेका छन्। तर पनि यसको जीर्णोद्धारमा हाम्रा सरकारी निकायको ध्यान जान सकेको छैन। केवल स्थानीय जनतामा चिन्ता र चासो मात्र छ। कहिलेसम्म सीमा क्षेत्रको स्तम्भ जीर्ण र गायब भइरहन्छ? कहिले देखाउँछ सक्रियता नेपाल सरकारले?
कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा नेपाल भारत सीमा छुट्याउने कतिपय जङ्गे पिल्लरहरू जीर्ण बनेका छन् भने केही नदीले बगाएर हराएका छन्। कतिपय पिल्लरहरूको कंक्रिट खसेर र इट्टा उप्किएर ढलेका छन् भने केही ढल्ने अवस्थामा पुगेका छन्। पश्चिमी सीमा क्षेत्र बनबासा गड्डा चौकीको AH01 बाहेक जिल्लाका पूर्वी दक्षिण डोके बजारदेखि उत्तर पश्चिम ब्रह्मदेवसम्मका अधिकांश पिल्लरहरू जीर्ण बनेका छन्। 22 सेबिचुवाको डोके बजारमा रहेको 816/1 नम्बरको पिल्लरको इट्टाहरू भत्किएका छन्। सतहदेखि नै पिल्लरका इट्टाहरू अलगिएका कारण पिल्लर ढल्ने अवस्थामा छ। जिल्लाको उत्तरी पश्चिम क्षेत्रका पिल्लरहरू महाकालीमा आएको बाढीका कारण ढलेका छन्। 3 वर्ष पहिले महाकालीमा आएको बाढीबाट ब्रह्मदेव खल्लाम छेट्टीको 813/1 नम्बरको पिल्लर ढलेको छ। उक्त पिल्लर हालसम्म पनि पुनर्निर्माण गरिएको छैन। सीमा जस्तो संवेदनशील विषयबारे सम्बन्धित महत्वका साथ तत्काल पुनर्निर्माणको काम थाल्नुपर्ने स्थानीयवासी बताउँछन्।
कञ्चनपुरको ब्रह्मदेवदेखि लिएर बाइसे बिचुवाको डोके बजारसम्म हाम्रा सीमा पिल्लरहरू कहीँ ढलेका छन्, कहीँ नदीले बगाएको छ, कहीँ हराएका छन्। ती सीमा पिल्लरहरूको खोजी गर्ने, तिनीहरूको पुनर्निर्माण गर्ने काम नहुँदाखेरि हाम्रो सीमा कहाँसम्म हो भनेर हामीले छुट्याउन सक्ने अवस्था पनि छैन र त्यो कारणले गर्दाखेरि भारतीय पक्षले पटक पटक हाम्रो सीमा अतिक्रमण गर्ने, सिमानामा नाला खन्ने, त्यसरी चाहिँ नेपालभित्र आएर वृक्षारोपण गर्ने त्यो काम गरिरहेको छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो ती सीमा पिल्लरहरू कहाँ कहाँ कुन ठाउँमा राख्नुपर्ने हो।
केही महिना अघि मात्र भारतीय एसएसबीका जवानहरूले पूर्णवास नगरपालिका वडा नम्बर 6 र 7मा 198 र 199 नम्बरका सीमा स्तम्भका बीचमा 500 मिटरभित्र नेपाली भूमिमा नाला खनेर सीमा अतिक्रमण गरेका थिए। सयौं बिघा नेपाली भूभाग अतिक्रमण गरी लगाइएको वृक्षारोपण स्थानीय जनताले उखलिएर फालिदिएका थिए। केही वर्ष अघि पनि भारतले पुनर्वासको बीचफाँटमा प्याराताल सहित लगभग 600 बिघा जमिन अतिक्रमण गरी रातारात जङ्गे पिल्लर खडा गरेको थियो। भारतीय पक्षले गाडेको पिल्लर र खनेको नाला स्थानीय जनताले पुरेका थिए।
भारतीय पक्षबाट कैयौँ पिल्लरहरू गायब गर्ने, र गायब गरिसकेपछि त्यहाँका जमिनहरूलाई बिस्तारै त्यसलाई अतिक्रमण गर्ने, नेपाली पक्षका किसानहरूलाई विभिन्न बहानामा धम्काउँदै जस्ता क्रियाकलापहरू भारतीय पक्षबाट भइरहेको छ।
कञ्चनपुर जिल्लाका प्रमुख जिल्लाधिकारी मनोहर प्रसाद खनालले जीर्ण रहेका सीमा स्तम्भ पुनर्निर्माणका लागि गृह मन्त्रालयमा प्रतिवेदन पेश गरेको बताएका छन्। केन्द्रीय स्तरबाटै नेपाल भारत दुवै देशका प्राविधिकहरूले काम गरिरहेको र प्रसाद लगतै कञ्चनपुरको सीमा क्षेत्रमा पनि सीमा स्तम्भहरूको खोजी तथा पुनर्निर्माण सुरु गरिने प्रमुख जिल्लाधिकारी खनाल बताउँछन्।
पुनर्निर्माण गर्नुपर्ने सीमा स्तम्भ 9वटा छ। यसैगरी खोलाले बगाएको एउटा, पानीमा रहेको एउटा छ। यो सीमा स्तम्भको मर्मत सम्भार गर्नको लागि नेपाल र भारतको प्राविधिक टिम कार्यरत छ। अहिले वर्षाको कारणले गर्दाखेरि असारको पहिलो हप्तासम्म काम भएको थियो र यो परासीदेखिको टोलीले काम गर्दै आएको र त्यो टोली अहिले दाङमा आइपुगेर अहिले बर्सातको समयको कारणले त्यसले कार्य अहिले स्थगित गरेको छ र आगामी मङ्सिर महिनादेखि त्यो टोलीले काम गर्छ। कुनै ठाउँमा पिलर हराएको छ भने पनि त्यसको चाहिँ कोअर्डिनेट, अक्षांश र देशान्तरको कोअर्डिनेटको आधारमा त्यो सीमा स्तम्भ कहाँ हुनुपर्ने हो भन्ने कुराको यकिन गर्न सकिन्छ। त्यो आधारमा प्राविधिक टिमले त्यसलाई यकिन गर्छ।
देशको सीमा जस्तो गहन विषयमा समेत राज्य उदासीन रहँदा सीमा क्षेत्रका जनताले शास्ति मात्र पाएका छैनन्। नेपाली भूमि अतिक्रमण हुने क्रम समेत पटक पटक दोहोरिरहेको छ। तर भएका पिलरहरूको मर्मत सम्भारमा पनि ध्यान नदिनु विडम्बनाको विषय हो। यस्तो गम्भीर विषयमा सरकार सञ्चालनको बागडोर सम्हालिरहेका व्यक्तिहरूको ध्यान जान आवश्यक छ।
दर्शकवृन्द, केही महिना अघि मात्र भारतीय एसएसबीका जवानहरूले पुनर्वास नगरपालिका वार्ड नम्बर 6 र 7 मा 198 र 199 नम्बरका सीमा स्तम्भका बीचमा 500 मिटरभित्र नेपाली भूमिमा नाला खनेर सीमा अतिक्रमण गरेका थिए। सयौं बिघा नेपाली भूभाग अतिक्रमणमा परी लगाइएको वृक्षारोपण स्थानीय जनताले उखेलेर फालिदिएका थिए। केही वर्ष अघि पनि भारतले पुनर्वासको बीच फाँटमा प्यारातालसहित लगभग 600 बिघा जमिन अतिक्रमण गरी रातारात जङ्गे पिलर खडा गरेको थियो। भारतीय पक्षले गाडेको पिलर र खनेको नाला स्थानीय जनताले पुरेका थिए। अहिले जसरी जङ्गे पिलरहरू खोलाले बगाउने र जीर्ण अवस्थामा पुगेका छन्, फेरि यही मौका छोपी भारतीय ज्यादती नबढ्ला भन्न सकिने अवस्था छैन। हुन त सीमा क्षेत्रको सकस कञ्चनपुर जिल्लामा मात्र होइन, भारतसँग सिमाना जोडिएका देशका प्राय धेरै भागमा देख्न सकिन्छ। तर पनि यो समस्याको हलमा हाम्रा सरकारी निकायको ध्यान गएको पाइँदैन। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कञ्चनपुर जिल्लाको पूर्वी दक्षिण डोके बजारदेखि उत्तर पश्चिम ब्रह्मदेवसम्मका अधिकांश पिलरहरू जीर्ण अवस्थामा पुग्दा पनि मर्मतमा उदासीनता र नेपाल भारत सीमामा बारम्बार आइरहने समस्याको विषयमा केन्द्रित भएका छौँ। नेपाल भारत सीमा विवाद र भारतीय पक्षको ज्यादतीमा नेपाली पक्षको निकम्मापन वर्षौंदेखिको समस्या हो। तर सीमा क्षेत्रका जनता भने जङ्गे पिलर सरह भएर सीमामा बसेको यथार्थ केही दिन अघि सप्तरी जिल्लाको तिलाठीमा भारतीय पक्षले एकलौटी रूपमा बाँध बाँध्न खोज्दा त्यसमा नेपालीको प्रतिकारलाई हेर्दा पुग्छ। कञ्चनपुरमा सीमा स्तम्भ गायब र भारतीय पक्षको ज्यादती खेप्न बाध्य छन् स्थानीय जनता भने बाँके जिल्लामा केही वर्ष अघि भारत सरकारले राप्तीमा एकतर्फी लक्ष्मणपुर बाँध बनायो। सीमासँगै जोडेर कलकलवामा पक्की तटबन्ध निर्माण गर्यो। तटबन्धले राप्ती नदीको बाढी, डुडुवा र गन्दैली नालाको पानी छेक्दा नेपाली गाउँहरू डुबानमा पर्दै आएका छन्। तर पनि यस्तो समस्याको हलमा सरकारी तवरबाट खासै पहल कदमी भएको पाइँदैन। किन?
सन् 2000 यता हरेक वर्ष बाँके चुर्लुम्ब डुब्दै आएको छ। डुबान कटान बाँकेवासीको नीति नै बनिसक्यो। राप्ती नदीको बाढीले हरेक वर्ष तटीय क्षेत्रका दर्जनभन्दा बढी गाउँ कटान गर्दै आएका छन्। पहिले बस्ती भएको स्थानमा अहिले राप्ती नदीको धार बगिरहेको छ। कटानले सयौं बिघा खेत बगरमा परिणत भएको छ र यो हुने क्रम जारी नै छ। हुने खानेहरू क्षणभरमा भूमिहीन र सुकुम्बासी बनिरहेका छन्। डुबानको समस्या झन्झन जटिल बन्दै गएको छ र समस्या समाधानमा राज्यले कुनै ध्यान दिएको छैन। कारण भारत सरकारको दादागिरी र बल मिचाइ हो। भारत सरकारले राप्तीमा एकतर्फी लक्ष्मणपुर बाँध बनायो। सीमासँगै जोडेर कलकलवारमा पक्की तटबन्ध निर्माण पनि गर्यो। त्यही कारणले हरेक वर्ष बाँके डुब्ने गरेको हो। भारतले कलकलवामा बनाएको पक्की तटबन्धनले हजारौं हेक्टर जमिन नष्ट हुँदै आएको छ। हरियो फाँट बगरमा परिणत हुँदै आएको छ अनि बिचलीमा छन् बाँकेवासी। तर बोल्दैन हाम्रो सरकार, न त समस्या समाधानका लागि पहल नै गर्छ।
राति चाहिँ निन्द्रा पनि आउँदैन, यस्तो अवस्था छ, भयावह स्थिति छ हामीलाई। के कसरी बाँचौँ, के गरौँ भनेर चाहिँ बाढीबाट कसरी जोगाउँ, धेरै समस्या भइराखेको छ।
सन् 1985मा भारतीय पक्षले अन्तर्राष्ट्रिय सीमा मिचेर राप्ती नदीमा लक्ष्मणपुर बाँध बनायो। त्यसको 5 वर्षपछि भारतले सन् 2000मा 10 गजासँगै जोडेर 22.5 किलोमिटर लम्बाइ, 5 मिटर चौडाइ र 5 मिटर उचाइको कलकलवा मार्जिनल तटबन्ध निर्माण गरेपछि बाँके बगरमा परिणत भएको हो। तटबन्धले राप्ती नदीको बाढी, डुडुवा र गन्दैली नालाको पानी छेक्दा नेपाली गाउँको यस्तो हकिकत भएको हो। भारतले कलकलवा तटबन्ध निर्माण गर्नुअघि राप्ती नदी आसपासका गाउँ सुरक्षित थिए। बाढी आउँदा प्रगति निकास सहजै हुन्थ्यो। यो बाँधले पानी थुनेपछि आसपासका गाउँ कटानका कारण विस्थापित भएका हुन्। भारतले एकतर्फी निर्माण गरेको लक्ष्मणपुर बाँधका विषयलाई सरकारले हालसम्म अन्तर्राष्ट्रियकरण समेत गर्न सकेको छैन। नदी नियन्त्रणका नाममा वर्षेनी करोडौं रुपियाँ खर्चिने गरे पनि नियन्त्रणका प्रयास खासै प्रभावकारी हुन सकेका छैनन्। बाढी आएपछिको राहत तथा पुनर्स्थापनाको काम समेत फितलो हुने गरेको छ। विस्थापितहरू आफन्तको शरणमा छन्। नेपाली भएर शरणार्थी हुनु परेको छ। बाँकेवासीको यो पीडा कसले सुनिदिने? जनजनको सवाल यही हो।
कस्तो विडम्बना! भारतसँग सिमाना जोडिएका प्राय धेरै ठाउँमा सिमानाकै विषयमा समस्या छन्। जङ्गे पिलरहरू रातारात सारिन्छन्। अन्तर्राष्ट्रिय नीति नियमको व्यवस्था गर्दै विभिन्न ठाउँमा एकतर्फी रूपमा बाँध बाँधिन्छन्। तर पनि हाम्रो नेतृत्वको मौनता कायमै छ र भारतीय दादागिरी बढिरहेको छ। एक त समयमा जीर्ण बनेको संरचनाको पुनर्निर्माण नगर्ने, अर्कोतर्फ अन्तर्राष्ट्रिय नीति नियम विपरीत भारतीय पक्षले विभिन्न संरचना निर्माण गरिदिँदा पनि राज्य सञ्चालनका बागडोर सम्हाल्नेहरूले आवाज उठाएको पटक्कै पाइँदैन। सीमा क्षेत्रमा बारम्बार देखिने समस्याको हल कसले गर्ने र कहिले गर्ने?
भारतले वर्षौंदेखि प्रचलित अन्तर्राष्ट्रिय कानून, सिद्धान्त, प्रावधान र व्यवहार विपरीत 10 गजा क्षेत्रमा एकतर्फी रूपमा जबरजस्ती निर्माण गर्दै आएको तटबन्ध बाँध, सडक तथा कुनै पनि बहाना र प्रयोजनमा संरचनाहरू गैरकानुनी, अनुचित र अपराधजन्य छन्। यसबाट एकातिर सीमा क्षेत्रमा सम्बन्धित सबै राष्ट्रहरूको पूर्व सहमति बिना कुनै पनि गतिविधि गर्न पाइन्न, तर लामो समयदेखि भारतबाट सम्पूर्ण दक्षिणी सीमा क्षेत्रमा यस्ता गतिविधि हुँदै आएका छन्। हाम्रै मौनताको पराकाष्ठ हो हालको सप्तरी घटना। यस्तै पराकाष्ठको अर्को रूप थियो नेपालसँग कुनै सम्पर्क समेत नगरी भारत र चीनले नेपाली भूमि लिपुलेखमाथि गरेको कथित सम्झौता। अन्तर्राष्ट्रिय कानुनको हैसियत प्राप्त हेलसिन्की नियमहरू 1966 को धारा 29(2) अनुसार कुनै पनि तटीय राष्ट्रले सीमाबाट पानी निकास हुने कुनै पनि क्षेत्रमा गर्न चाहेमा प्रस्तावित निर्माण कार्य र संरचनाको बारेमा अर्को सम्बन्धित तटीय राष्ट्रलाई अग्रिम जानकारी दिनुपर्दछ। त्यस्तै अन्तर्सीमा जल प्रवाहको गैर यातायातजन्य उपयोग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1996 को धारा 5, 6 र 7 अनुसार भूभागमा मात्र किन नहोस् कुनै पनि तटीय जलस्रोतको उपयोग समानुपातिक एवं मनासिब उपयोगको सिद्धान्तमा आधारित हुनुपर्छ। यस महासन्धिलाई नेपाल र भारतले अनुमोदन नगरेकै भए पनि समानुपातिक एवं मनासिब उपयोग र लाभ सम्बन्धी यो सिद्धान्तहरूले प्रथाजन्य अन्तर्राष्ट्रिय कानुनको मान्यता प्राप्त गरिसकेको हुनाले नेपाल र भारत लगायत सबै तटीय राष्ट्रहरूले बाध्यात्मक रूपमा पालना गर्नुपर्दछ। यी सिद्धान्तहरू हेर्दा भारतले लामो समयदेखि सीमा क्षेत्रमा गरेका यस्ता भौतिक संरचना निर्माण सम्बन्धी कार्यहरू स्वत अन्तर्राष्ट्रिय कानुन विपरीत छन्। तर पनि हाम्रा राजनीतिक नेतृत्वले भारत सामु यी विषय नउठाउनाले बारम्बार सिमानामा भारतीय ज्यादती बढ्दो छ। जसरी अहिले सीमाका नेपालीहरू नै जङ्गे पिलर सरह भएर भारतीय बलमिच्याइको विरोध र प्रतिकार गरिरहेका छन्, यसको सही तवरबाट राजनीतिक नेतृत्वले सम्बोधन गर्न सक्नुपर्छ। जति जति सिमानामा विवादित भूमिहरू छन् त्यसको राजनीतिक नेतृत्वले सही तवरबाट सम्बोधन नगर्ने हो भने जनतामा उत्पन्न हुने वितृष्णा कसैले कल्पना गरे भन्दा विपरीत हुन सक्छ। त्यसतर्फ सबैको बेलैमा ध्यान जान आवश्यक छ।
झट्ट हेर्दा सामान्य लाग्ने विषयले पनि कालान्तरमा ठुलो असर पारिरहेको हुन्छ। सुस्ता मिचियो, मौनता रह्यो। एकलौटी रूपमा लक्ष्मणपुर जस्ता बाँधहरू बनाइए। नेपाल सरकारको मौनता नै रह्यो। अन्य क्षेत्रमा रातारात जङ्गे पिलर गायब बनाई नेपाली भूमि मिचिएको विषयमा त लेखाजोखा गरी साध्य नै छैन। यस्तो दुरावस्था आउनुमा हाम्रो राजनैतिक नेतृत्वको मौनताको परिणाम हो। सप्तरीको तिलाठीमा स्थानीय जनताले नै भारतीय बल मिचाइको प्रतिकार गरेसँगै राजनैतिक नेतृत्वको चेत खुलेको जस्तो देखिन्छ। तर जबसम्म कञ्चनपुर जिल्लामा जस्तै सीमा स्तम्भ जीर्ण हुँदा पनि त्यसको मर्मतमा सरकारी उदासीनता रहिरहन्छ, तबसम्म सीमामा सकस कायमै रहिरहन्छ। यसतर्फ सरकार र राजनैतिक नेतृत्व गम्भीर बनुन्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108806मा वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, कञ्चनपुर संवाददाता लक्ष्मी चौधरीको सहयोगमा तयार आजको मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।